नमस्ते साथीहरू, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। हिजो मात्रै लोकसेवा आयोगले सङ्घीय खरिदारको भारी सङ्ख्यामा विज्ञापन गरेसँगै पढाइ सेवामा हामी अहिले ओरिएन्टेसन क्लासको चरणमा छौँ, अभिमुखीकरण कक्षाको चरणमा छौँ र हिजो पनि तपाईँहरूलाई चाहिँ हामीले जीके आइक्यू रिटर्नको ओरिएन्टेसन क्लास दियौँ। पढाइ सेवामा चाहिँ यसरी क्लास हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी दिनका लागि ओरिएन्टेसन क्लास, डेमो क्लास सञ्चालन गरेका थियौँ र आज पनि हामीले पूर्व जानकारी अनुसार तपाईँहरूलाई योभन्दा अगाडि कैलाश सरले चाहिँ आइक्यूको ओरिएन्टेसन क्लास दिइसक्नु भएको छ कन्टेन्टमा रहेर र म तपाईँहरूसँग अहिले जीकेको लागि, जीकेको ओरिएन्टेसन सेसनको लागि उपस्थित भइसकेको छु र हिजो चाहिँ नेपालको इतिहास टपिकमा रहेर हामीले छलफल गरेका थियौँ र आज चाहिँ मैले अर्को टपिक तपाईँहरूलाई चाहिँ संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन टपिकमा रहेर कसरी पढाइ हुन्छ त भन्ने सन्दर्भमा रहेर तपाईँहरूलाई हामी छलफल गर्छौँ र संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको बारेमा केही कुराहरू आजको विषयवस्तु यही टपिकमा रहेर हुनेछ र सबैजना साथीहरूलाई स्वागत छ र यसलाई चाहिँ आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नु होला, किनकि एकदमै महत्त्वपूर्ण टपिक हो है र अन्य साथीहरू पनि जोडिँदै हुनुहुन्छ। त्यसो मेरो आवाज क्लियरली सुनिरहनु भएको छ कि छैन च्याट गर्नु होला। एकदमै महत्त्वपूर्ण टपिक संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको सन्दर्भमा चाहिँ टपिकमा रहेर चाहिँ हामी छलफल गर्नेछौँ र मैले सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गरेँ र तपाईँहरूले चाहिँ यसलाई सेयर गरेर अन्य साथीहरूमा जानकारी दिनुहोला र पढाइ सेवामा तिनवटै पत्रको है खरिदार विशेष तिनवटै पत्रको तयारी कक्षा सुरु भइसकेको छ र यदि तपाईँहरू पनि खरिदारको तयारी गर्दै हुनुहुन्छ र तयारी कक्षाको आवश्यक छ भने तपाईँहरूका लागि उत्कृष्ट विकल्प भनेको चाहिँ पढाइ सेवा हो र तपाईँहरू पढाइ सेवामा जोडिएर आफ्नो तयारी कक्षालाई चाहिँ सहजीकरण, तयारीलाई सहजीकरण गर्न सक्नुहुनेछ, सहज बनाउन सक्नुहुनेछ है। यो कुरा मैले साथीहरूलाई सूचित गरेँ र सबैजना साथीहरूलाई आजको सेसनमा चाहिँ स्वागत पनि गरेँ मैले है त। ल ओके, र साथीहरू जोडिँदै हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ गुड मर्निङ, गुड मर्निङ sir भनिरहनु भएको छ। सबैजना साथीहरूलाई गुड मर्निङ साथीहरू है, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। ह्याप्पी होली पनि भने मैले सबैजना साथीहरूलाई आज एकदमै होली, तर एक्जाम नजिक छ होइन, होली भनेर कहाँ चाहिँ छुट्छ त साथीहरू होइन। अब तपाईँहरूले चाहिँ पढ्नु पर्यो, एक्जाम नजिक छ। ल ओके, सुरु गरौँ है त साथीहरू। ल ओके, ल हेर्नुहोस्, अब यो संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन अथवा युएनओ, युएन पनि भनेको हुन्छ कतै कतै र यो युनाइटेड नेसन अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घको सन्दर्भमा मैले तपाईँलाई अवधारणादेखि नै है युनाइटेड यसै गरेर चाहिँ नेसन्स अर्गनाइजेसन नेसन्स युएनओ अथवा चाहिँ संयुक्त राष्ट्रसङ्घ, यो अवधारणाबाट नै हामी यसको बुझ्ने प्रयास गरौँ है त। ल युनाइटेड नेसन अर्गनाइजेसन युएनओ भनेर लेख्नुहोस्, एकदमै महत्त्वपूर्ण तपाईँलाई चाहिँ सोधिरहने, एक्जाममा सोधिरहने टपिक हो युएनओ को बारेमा र यसको चाहिँ अवधारणाबाट नै जाउँ है त साथीहरू। हेर्नुहोस् त, 1942 सन् 1942 जनवरी 1मा, सन् 1942 जनवरी 1मा विशेष गरेर साथीहरू युएनओ को अवधारणा आयो है। युएनओ को अवधारणा अथवा संयुक्त राष्ट्रसङ्घको अवधारणा, युएनओ को अवधारणा चाहिँ कहिले आएको थियो भनेर तपाईँलाई भन्दै गर्दाखेरि सन् 1942 जनवरी 1मा युएनओ को अवधारणा आयो र यो युएनओ को अवधारणा अथवा कन्सेप्ट अफ युएनओ भनेको चाहिँ 32औं अमेरिकी राष्ट्रपति, 32औं अमेरिकी राष्ट्रपतिको हो है। 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्ट भन्छौँ हामी। 32औं अमेरिकी राष्ट्रपति Franklin D Roosevelt, Franklin D रुजभेल्टको अवधारणा हो है। Franklin D Roosevelt, Franklin D Roosevelt है। फ्र्याङ्कलिन डी रुजभेल्टको अवधारणा भनेको चाहिँ के हो त? युएनओ हो। 1942 जनवरी 1मा युएनओ को अवधारणा विकास भएको थियो र यही मितिमा नामाकरण भयो भन्ने पनि छ 1942 जनवरी 1मा। र यो अवधारणा आइसकेपछि साथीहरू 1945 जुन 26मा एउटा सम्मेलन भयो है। 1945 जुन 26को सम्मेलन तपाईँहरूले याद गर्नै पर्छ। 1945 जुन 26मा भएको सम्मेलनको नाम हो सन फ्रान्सिस्को सम्मेलन है। सन फ्रान्सिस्को सम्मेलन भएको थियो, सन फ्रान्सिस्को सम्मेलन। र यो सन फ्रान्सिस्को सम्मेलन किन महत्त्वपूर्ण छ भने साथीहरू, सन फ्रान्सिस्को सम्मेलन मार्फत नै के भएको थियो, युएनओ बडापत्रमा हस्ताक्षर भयो है। युएनओ बडापत्रमा हस्ताक्षर, युएनओ बडापत्रमा हस्ताक्षर, युएनओ बडापत्रमा हस्ताक्षर चाहिँ कुन सम्मेलन मार्फत भएको थियो भनेर तपाईलाई सोध्यो भने युएनओ बडापत्रमा हस्ताक्षर भनेको चाहिँ सन फ्रान्सिस्को सम्मेलन मार्फत युएनओ बडापत्रमा के भएको थियो? हस्ताक्षर भएको थियो सन फ्रान्सिस्को सम्मेलन मार्फत 1945 जुन 26 मा भएको सन फ्रान्सिस्को सम्मेलन। र यो सम्मेलनमा चाहिँ 50वटा मुलुकले हस्ताक्षर गरेका थिए है। 50 मुलुकको के थियो त? हस्ताक्षर थियो। अब मलाई धेरैजना साथीले सोध्नुहुन्छ, सर 51वटा होइन र 50वटा कसरी भन्नुहुन्छ। सन फ्रान्सिस्को सम्मेलन जुन चाहिँ 1945 जुन 26 मा भएको सन फ्रान्सिस्को सम्मेलन छ र यो सम्मेलन के का लागि भएको रहेछ त? युएनओ बडापत्रमा हस्ताक्षर सन्दर्भमा भएको रहेछ र अमेरिकाको सन फ्रान्सिस्कोमा भएको कारणले गर्दा यसलाई हामी सन फ्रान्सिस्को सम्मेलन भन्छौँ है। यो कुरा तपाईँले बुझ्ने। र 50वटा मुलुकको हस्ताक्षर थियो अथवा संस्थापक मुलुकहरू 51वटा मुलुकमध्ये 50वटा मुलुकको हस्ताक्षर। र 1945 अक्टोबर 15 मा चाहिँ थप 1945 अक्टोबर 15 मा 1945 अक्टोबर 15 मा चाहिँ 50वटा मुलुकका अतिरिक्त प्लस 1 पोल्यान्डले पनि हस्ताक्षर गर्यो है। प्लस 1 पोल्यान्डले समेत युएनओ बडापत्रमा हस्ताक्षर गर्यो। पोल्यान्डले समेत युएनओ बडापत्रमा के गर्यो? हस्ताक्षर गर्यो। युएनओ बडापत्रमा हस्ताक्षर, पोल्यान्डले समेत युएनओ बडापत्रमा हस्ताक्षर भयो। र यसरी चाहिँ युएनओ बडापत्रमा हस्ताक्षर गर्ने सन फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकहरू र 1945 अक्टोबर 15 मा चाहिँ पोल्यान्डले पनि युएनओ बडापत्रमा हस्ताक्षर गरिसकेपछि युएनओ बडापत्रमा हस्ताक्षरकर्ताहरू कतिवटा पुगे त? 51वटा पुगे। सन फ्रान्सिस्को सम्मेलनमा 50 प्लस 1 पोल्यान्ड गरेर 51वटा मुलुकहरूले युएनओ बडापत्रमा हस्ताक्षर गरे र युएनओ बडापत्रमा हस्ताक्षर भइसकेपछि आधिकारिक रूपमा 1945 अक्टोबर 24 मा के भयो त? युएनओ जन्मियो अथवा युएनओको स्थापना भयो है। 1945 अक्टोबर 24 यो मिति भनेको के हो त? 1945 अक्टोबर 24 भनेको चाहिँ युएनओ को स्थापना भएको मिति हो है। युएनओ को स्थापना भएको अथवा तपाईलाई गत वर्ष शिक्षक सेवालाई के भनेर सोधेको थियो भने युएनओ बडापत्र कार्यान्वयन भएको, कार्यान्वयन स्थापना हुनु भनेको के हो त? युएनओ बडापत्र कार्यान्वयन भएको है। युएनओ बडापत्र के भएको हो त? कार्यान्वयन भएको हो भन्ने कुरा चाहिँ तपाईँले यसरी बुझ्नुहुन्छ। हेर्नुहोस् त, युएनओको स्थापना अथवा युएनओ जन्मिएको भनेको 1945 अक्टोबर 24 मा युएनओको स्थापना भयो र युएनओ बडापत्र कार्यान्वयन भयो। र अर्को तपाईँले छुटाउनै नहुने मिति भनेको 2011 जुलाई 14 है। सन् 2011 जुलाई 14, यो 2011 जुलाई 14 भनेको चाहिँ के हो भने कान्छो सदस्यका रूपमा अथवा 193औं सदस्यका रूपमा दक्षिणी सुडान सदस्य बनेको थियो है। 193औं सदस्यका रूपमा, 193औं सदस्यका रूपमा, 193औं सदस्यका रूपमा दक्षिण सुडान के बनेको थियो त? दक्षिण सुडान सदस्य बनेको थियो है। दक्षिण सुडान के बन्यो? सदस्य बनेको थियो भन्ने बुझ्नु पर्यो। सदस्य बनेको रहेछ, दक्षिण सुडान सदस्य बनेको रहेछ। र यसरी तपाईँलाई मैले अब चारवटा क्वेसन सोधेँ। चारवटा क्वेसन भन्ने के के हो भने साथीहरू सबैले एन्सर गर्नुहोला। क्वेसन, युएनओका जम्मा सदस्य कति है? युएनओका जम्मा सदस्य कति भनेर सोध्यो भने के भन्नुहुन्छ? अनि यसै गरेर अर्को क्वेसन, युएनओका संस्थापक सदस्य कति भनेर सोध्यो भने के भन्नुहुन्छ? युएनओका संस्थापक सदस्य कति भनेर सोध्यो भने के भन्ने? अनि यसै गरेर युएनओको कान्छो सदस्य सोध्यो भने के भन्नुहुन्छ? युएनओको कान्छो सदस्य कुन हो भनेर सोध्यो भने के भन्ने? कान्छो सदस्य कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? अनि यसै गरेर चाहिँ युएनओको संस्थापक, युएनओको कान्छो संस्थापक सदस्य भन्छ, युएनओको कान्छो संस्थापक सदस्य। ल यो चारवटाको एन्सर सबैले गर्नु पर्यो। को को साथीहरूले मिलाउनुहुन्छ म तपाईँहरूको चाहिँ एन्सर, तपाईँहरूको चाहिँ कमेन्ट हेर्छु। हेर्नुहोस् त, युएनओको जम्मा सदस्य, युएनओका संस्थापक सदस्य, युएनओको कान्छो सदस्य र युएनओको कान्छो संस्थापक सदस्य। ल सबैले कमेन्ट गर्नुहोस् त, मैले तपाईँहरूको कमेन्ट चाहिँ पढिरहेको छु है। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ चारवटा चाहिँ विकल्पहरू दिएको छ। युएनओको जम्मा सदस्य, युएनओका संस्थापक सदस्य, युएनओको कान्छो सदस्य र युएनओको कान्छो संस्थापक सदस्य भनेर चारवटा विकल्प दियो। अब यो सन्दर्भमा के बुझ्नु पर्यो भने युएनओको जम्मा सदस्य भनेको 193औं सदस्य दक्षिण सुडान भइसकेपछि युएनओका जम्मा सदस्यहरू कतिवटा छन् त? युएनओका जम्मा सदस्य भनेको 193 सदस्य छन् भन्नु होला है। युएनओका जम्मा सदस्य 193 सदस्य, युएनओको संस्थापक सदस्यहरू कति भनेको चाहिँ 51वटा, पोल्यान्ड सहित 51। मैले तपाईँलाई चाहिँ यो अन्तर्राष्ट्रिय संस्था पढाउँदाखेरि जुनसुकै सङ्गठनको पनि जुनसुकै संस्थाका पनि संस्थापक सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन् भने हो। स्थापना काल भनेको के हो भने स्थापना हुँदादेखि नै 1945 अक्टोबर 24 मा युएनओको स्थापना भयो, यो तपाईँलाई थाहा छ। र योभन्दा अगाडि नै अथवा योभन्दा पूर्व नै सदस्य भएका भनेको त सन फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकले हस्ताक्षर गरेर जोडिए र त्यसपछि पोल्यान्ड समेत गरेर 51वटा मुलुकहरू भनेका के भए त संस्थापक सदस्यहरू भए। त्यो कारणले गर्दा युएनओका संस्थापक सदस्य भनेको स्थापनाकालीन सदस्य, जुन सङ्गठनमा स्थापना कालदेखि नै सदस्यहरू छन् त्यस्ता सदस्यहरूलाई हामी संस्थापक सदस्य भन्छौँ मित्रहरू है। र यसै गरेर कान्छो सदस्य भनेको कान्छो छोरो को त घर परिवारमा कान्छो छोरो भनेको अन्तिममा जन्मिएको छोरो कान्छो छोरो। त्यस्तै गरेर सङ्गठनमा कान्छो सदस्य भनेको अन्तिममा सदस्यता प्राप्त गरेको मुलुकलाई हामी कान्छो सदस्य भन्छौँ। 193औं सदस्य अथवा कान्छो सदस्य भनेको के हो त दक्षिण सुडान हो। त्यो कारणले गर्दा कान्छो सदस्य भनेको दक्षिण सुडान है। दक्षिण सुडान भनेको चाहिँ कान्छो सदस्य हो। र कान्छो संस्थापक सदस्य कुन हो भनेर सोध्यो भने चाहिँ संस्थापक सदस्यहरू कतिवटा 51वटा। र 51वटा मुलुकहरू मध्ये 50वटा मुलुकहरूले मात्रै सन फ्रान्सिस्को सम्मेलनमा हस्ताक्षर गरेका थिए र पोल्यान्डले पछि अक्टोबर 15 मा जोडियो। त्यो कारणले गर्दा संस्थापक सदस्यहरू 51वटा संस्थापक सदस्यहरू मध्ये अन्तिममा जोडिएको सदस्य भनेको त को हो त पोल्यान्ड हो। त्यो कारणले गर्दा कान्छो संस्थापक सदस्य कुन हो भनेर सोध्यो भने यसको एन्सर हुन्छ पोल्यान्ड है। यो भनेको चाहिँ युएनओको कन्सेप्ट हो। तपाईँहरूले चाहिँ हेर्नुहोस् त 1942 जनवरी 1 मा 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टले अगाडि सारेको अथवा अवधारणा ल्याएको यो जुन सङ्गठन अहिले विश्वकै सबैभन्दा ठुलो सङ्गठन हो विशेष गरेर। र यो सङ्गठन भनेको चाहिँ दोस्रो विश्वयुद्धको परिणाम पनि हो, यो तपाईँहरूलाई थाहा छ होइन। र यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, यो मुख्य चाहिँ कन्सेप्ट हो है, ठिक छ। ल अब यसै गरेर चाहिँ युएनओका सदस्यहरूको सन्दर्भमा तपाईँहरूले चाहिँ यो कुरा ध्यान दिनु पर्यो। र यसै गरेर युएनओको प्रधान कार्यालय हेरौँ त, युएनओको प्रधान कार्यालय है, युएनओको प्रधान कार्यालयको सन्दर्भमा, युएनओको प्रधान कार्यालय सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने युएनओको प्रधान कार्यालय कहाँ छ भनेर तपाईँलाई सोध्यो भने अमेरिका भन्नु पर्यो है। अमेरिकामा प्रधान कार्यालय छ, यति मात्रै भनेर पुग्दैन। अमेरिकाको कहाँ छ? अमेरिकाको न्युयोर्कमा रहेको छ, न्युयोर्क सहरमा छ। अब यति भनेर मात्रै पनि भएन, अमेरिकाको न्युयोर्कको कुन टापुमा छ भनेर सोधिन्छ तपाईँहरूलाई। र युएनओको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा छ र कुन टापु भनेर सोध्यो भने म्यानहटन टापुमा रहेको छ है, म्यानहटन टापुमा रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ युएनओको प्रधान कार्यालय। अनि यसै गरेर चाहिँ युएनओको मोटो अथवा गत वर्ष यो इन्जिनियर सातौँलाई सोधेको थियो, आदर्श वाक्य भन्छ साथीहरू यसलाई। युएनओको आदर्श वाक्य अथवा चाहिँ मोटो अफ युएनओ भने मैले तपाईँहरूलाई है, मोटो अफ युएनओ, युएनओको चाहिँ मोटो के हो त, आदर्श वाक्य के हो भन्छ। युएनओको आदर्श वाक्य भनेको चाहिँ it's your world है, it's your world भनेको छ, आवर होइन है, it's your world भन्ने चाहिँ तपाईँहरूले मोटो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ युएनओका भाषा भन्ने कुरा लेख्नुहोस्। युएनओका भाषाहरू, युएनओका भाषाहरू भन्दै गर्दाखेरि तपाईँहरूले सधैँ चाहिँ दुईटा तरिकाबाट सोध्छ। धेरैजना साथीहरू योमा चाहिँ राम्रोसँग प्रश्न नपरेर बिगार्नुहुन्छ। युएनओका भाषाहरू सन्दर्भमा एउटा तपाईँहरूलाई चाहिँ कार्यालय सञ्चालनका भाषा भन्छ, के भन्छ त? कार्यालय सञ्चालनका भाषा भन्छ, कार्यालय सञ्चालनका भाषा है, कार्यालय सञ्चालनका भाषाहरू भनेर भन्छ, कार्यालय सञ्चालनका भाषा। र अर्को तपाईँहरूलाई चाहिँ मान्यता प्राप्त भाषा भन्छ है। युएनओका भाषा अन्तर्गत एउटा चाहिँ कार्यालय सञ्चालनका भाषा भन्छ र अर्को तपाईँहरूलाई चाहिँ मान्यता प्राप्त भाषा भन्छ। के भन्छ? मान्यता प्राप्त भाषाहरू भन्छ, मान्यता प्राप्त भाषा। तपाईँहरूलाई चाहिँ कार्यालय सञ्चालनका भाषाहरू कति छन् भनेर इक्जाममा सोध्दै गर्दाखेरि कार्यालय सञ्चालनका भाषाहरू कति छन् भनेर सोध्यो भने दुईवटा भाषा भन्ने। तर फेरि यही सन्दर्भमा चाहिँ मान्यता प्राप्त भाषा अथवा चाहिँ आधिकारिक भाषाहरू कति छन् भनेर सोध्यो भने दुई भाषा भनेर मिल्दैन, यति बेला चाहिँ फेरि 6 भाषा भन्नुपर्छ है साथीहरू। कार्यालय सञ्चालनका भाषा दुईवटा भाषा, मान्यता प्राप्त भाषा 6वटा भाषा युएनओका। र कार्यालय सञ्चालनका भाषा भनेको दुईवटा भनेको चाहिँ एउटा अङ्ग्रेजी र फ्रेन्च हो है, अङ्ग्रेजी भाषा र फ्रेन्च भाषा, अङ्ग्रेजी भाषा र फ्रेन्च भाषा भनेको चाहिँ यो कार्यालय सञ्चालनको भाषा हो भने मान्यता प्राप्त 6वटा भाषालाई तपाईँहरूले चाहिँ सर्फेस भनेर सम्झिँदा हुन्छ है, सर्फेस भनेर सम्झिँदा हुन्छ। यो सर्फेस भनेको के हो भने हेर्नुहोस् त, सर्फेस भनेको एसयुबाट स्पेनिस है, एसयुबाट के त स्पेनिस भाषा, स्पेनिस।
अनि यसै गरेर आर भनेको रुसी भाषा, रुसी भाषा। याप भनेको फ्रेन्च भाषा है, फ्रेन्च भाषा। ए भनेको अरबी भाषा, अरबी भाषा। सी भनेको चिनिया भाषा है, चिनिया भाषा। र ई भनेको चाहिँ अंग्रेजी भाषा है, अंग्रेजी भाषा। यो जुन छवटा भाषाहरू रहेका छन् साथीहरू, स्पेनिस भाषा, रुसी भाषा, फ्रेन्च भाषा, अरबी भाषा र चिनिया भाषा, यो छवटा भाषा भनेको युएनओका मान्यता प्राप्त भाषा हुन्। तपाईहरुलाई चाहिँ सर्फेस भनेर सम्झिँदा हुन्छ, एसयुबाट स्पेनिस, आरबाट रुसी, एफबाट फ्रेन्च, एबाट अरबी, सीबाट चिनिया, ईबाट अंग्रेजी, सर्फेस भनेर सम्झिने। र अंग्रेजी र फ्रेन्च भनेका चाहिँ यो चाहिँ कार्यालय सञ्चालनका भाषा है। यो कुरा चाहिँ तपाईहरुलाई ध्यान दिनु पर्यो। र चाहिँ यो छवटा भाषामा तपाईहरुलाई चाहिँ कहिलेकाहीँ सोध्न सक्ने भनेको देखाएका मध्ये कुन भाषा चाहिँ मान्यता प्राप्त भाषामा पर्दैन अथवा आधिकारिक भाषामा पर्दैन भनेर तपाईहरुलाई सोध्न सक्छ है। एउटा कुरा त्यो बुझ्ने। र अर्को कुरा तपाईहरुलाई चाहिँ सबैभन्दा अन्तिममा मान्यता प्राप्त पाएको भाषा कुन हो भनेर सोधेको छ। र यो जुन अरबी भाषा छ यो भनेको सबैभन्दा अन्तिममा मान्यता प्राप्त है, सबैभन्दा अन्तिममा मान्यता पाएको, सबैभन्दा अन्तिममा मान्यता पाएको भाषा कुन हो भनेर सोध्यो भने सबैभन्दा अन्तिममा मान्यता पाएको भाषा भनेको चाहिँ अरबी भाषा हो। र अरबी भाषाले चाहिँ सन् 1973मा चाहिँ मान्यता पाएको थियो। र यो भनेको चाहिँ सबैभन्दा अन्तिममा मान्यता पाएको चाहिँ भाषा है, 1973मा चाहिँ मान्यता पाएको थियो। र सबैभन्दा अन्तिममा जुन यो छवटा मान्यता प्राप्त भाषामा चाहिँ यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो, यो चाहिँ युएनओका भाषाहरू अन्तर्गत। र यसै गरेर अर्को युएनओका पर्यवेक्षक मुलुकहरू हेरौँ। युएनओका पर्यवेक्षक मुलुकहरू कति छन् भनेर तपाईँलाई सोध्यो भने युएनओका पर्यवेक्षक मुलुकहरू है, युएनओका पर्यवेक्षक मुलुकहरू कति छन् भनेर सोध्दै गर्दाखेरि युएनओका पर्यवेक्षक मुलुकहरू भनेको दुईवटा रहेका छन् है। कतिवटा छन् त? युएनओका पर्यवेक्षक मुलुकहरू भनेको दुईवटा छन्। र यो दुईवटा पर्यवेक्षक मुलुकहरूलाई तपाईँले के भनेर सम्झिनु पर्यो भने एउटा चाहिँ होलेसी भनेर सम्झिनु पर्यो है, होलेसी भनेर सम्झिनु पर्यो। अर्को भनेको प्यालेस्टाइन भनेको छ, होलेसी र प्यालेस्टाइन है, होलेसी र प्यालेस्टाइन भनेको चाहिँ, होलेसी र प्यालेस्टाइन भनेको युएनओका पर्यवेक्षक मुलुकहरू, प्यालेस्टाइन है, होलेसी र प्यालेस्टाइन भनेको चाहिँ युएनओका पर्यवेक्षक मुलुकहरू। र यो अब धेरैजना साथीले सर हामीले त भ्याटिकन सिटी र ताइवान पढेको भन्नुहुन्छ, त्यही हो। भ्याटिकन सिटीलाई चाहिँ युएनओले होलेसी भनेर नामाकरण गरेको छ र प्यालेस्टाइनलाई चाहिँ ताइवान भनेर नामाकरण गरेको छ। यो भनेकै नै के हो त? भ्याटिकन सिटी है, भ्याटिकन सिटी र ताइवान भन्न सक्छ। तर भ्याटिकन सिटी र ताइवानलाई चाहिँ युएनओले होलेसी र प्यालेस्टाइन भनेर चाहिँ नामाकरण गरेको छ। त्यो कारणले गर्दाखेरि दुइटै जान्नुहोस्, होलेसी र प्यालेस्टाइन यो खासमा चाहिँ हुनुपर्ने एन्सर होलेसी र प्यालेस्टाइन नै हो, किनकि युएनओले भ्याटिकन सिटीलाई होलेसी भनेर नामाकरण गरेको छ कि होलेसी भनेर नामाकरण गरेको छ। त्यो कारणले गर्दा युएनओका पर्यवेक्षक मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने दुईवटा छन् भनेर तपाईँहरूले चाहिँ यसरी भन्नुहोला है त, ठिक छ। ल अब यसै गरेर चाहिँ यो अर्को कुरा हेरौँ, युएनओ बडापत्र हेरौँ है। युएनओ बडापत्र सन्दर्भमा अब तपाईँलाई के केबाट क्वेसन सोध्छ त है। युएनओ बडापत्रको सन्दर्भमा अब सबैभन्दा सुरुमा हस्ताक्षर मिति जान्नै पर्यो है। युएनओ बडापत्रमा कहिले हस्ताक्षर भएको थियो, हस्ताक्षर मिति जान्नै पर्यो है, हस्ताक्षर मिति। यसै गरेर हस्ताक्षर कहाँ भएको अथवा कुन सम्मेलन मार्फत भएको, हस्ताक्षर कहाँ भएको यो कुरा जान्नै पर्यो। अनि यसै गरेर जम्मा हस्ताक्षरकर्ता, युएनओ बडापत्रमा जम्मा हस्ताक्षरकर्ता कति छन् भनेर सोध्न सक्छ, हस्ताक्षरकर्ता यो जान्नै पर्यो, हस्ताक्षरकर्ता। अनि यसै गरेर अर्को तपाईहरुलाई चाहिँ युएनओ बडापत्रका धाराहरू कति छन् यो कुरा जान्नै पर्यो, अध्याय कति छन् यो कुरा जान्नै पर्यो, अध्याय, शब्द कति छन् यो पनि तपाईहरुले जान्नै पर्यो, धारा, अध्याय, शब्द। अनि अर्को तपाईलाई संशोधनबाट सोध्छ, कतिपटक संशोधन भएको छ भनेर सोध्न सक्छ। हेर्नुहोस् है त, युएनओ बडापत्रको हस्ताक्षर मिति चाहिँ कहिले हो त? 1945 जुन 26 है, 1945 जुन 26 मा चाहिँ युएनओ बडापत्रमा हस्ताक्षर भएको थियो। तपाईहरुलाई युएनओ बडापत्रमा हस्ताक्षर कहिले भयो अथवा कुन मितिमा भएको थियो भनेर सोध्यो भने 1945 जुन 26 मा भयो। र हस्ताक्षर कुन सम्मेलन मार्फत भयो अथवा कहाँ भयो भनेर सोध्यो भने अमेरिकाको सान फ्रान्सिस्को सम्मेलन है, अमेरिकाको सान फ्रान्सिस्को सम्मेलनमा, अमेरिकाको सान फ्रान्सिस्को सम्मेलन, सान फ्रान्सिस्को सम्मेलनमा, सान फ्रान्सिस्को सम्मेलन मार्फत के भयो त? अमेरिकाको सान फ्रान्सिस्को सम्मेलन मार्फत चाहिँ के भएको थियो? युएनओ चाहिँ बडापत्रमा हस्ताक्षर भएको थियो। र जम्मा हस्ताक्षरकर्ता भनेको चाहिँ पोल्यान्डले चाहिँ सान फ्रान्सिस्कोमा गरेन, पछि गर्यो। तर पोल्यान्ड सहित 51वटा भनेको चाहिँ जम्मा 51वटा मुलुकहरू पोल्यान्डले अन्तिममा गरे पनि हस्ताक्षर त गर्यो नि त। त्यो कारणले गर्दा युएनओ बडापत्रमा कतिवटा मुलुकको हस्ताक्षर छ भनेर सोध्यो भने पोल्यान्ड सहित 51वटा मुलुकको हस्ताक्षर छ। र धारा भनेको चाहिँ कतिवटा धारा छन्? 111वटा धारा छन्। अध्याय कति छन्? 19वटा अध्याय छन्। शब्द कति छन्? 10,000 के छन् त शब्द छन्। र यसै गरेर संशोधन भनेको चाहिँ धेरैजना साथीहरू योमा झुक्किनुहुन्छ। तपाईँलाई कति पटक सोधेको छ या त तपाईँहरूलाई चाहिँ कतिवटा धारा सोधेको छ। युएनओ बडापत्रमा हालसम्म कतिवटा धारा संशोधन भए, धारा सोध्यो भने चाहिँ 4वटा धारा है। कतिवटा धारा? 4वटा धारा है, 4वटा धारा। तर कति पटक सोध्यो भने चाहिँ 5 पटक। अब सरले के भन्नुभयो भन्ने तपाईँलाई लाग्ला, कति पटक युएनओ बडापत्र हालसम्म कति पटक संशोधन भएको छ? 5 पटक संशोधन भएको छ। कतिवटा धारा संशोधन भएको छ त? 4वटा धारा संशोधन भएको छ। विशेष गरी 23, 27, 61 र 109 होइन, धारा 23, 27, 61, 109, यो भनेको 4वटा धारा, धारा 23, यसै गरेर धारा 27, धारा 61 र धारा 109, यो संशोधन भएका 4वटा धारा हुन्। तर यो धारा 61 भनेको 2 पटक संशोधन भएको हो क्या, यो 61 भनेको चाहिँ 2 पटक संशोधन भएको हो। त्यो कारणले गर्दाखेरि 23, 27, 61, 61, 109 भनेको पटक टाइम्स हेर्ने हो भने चाहिँ 5 पटक र धारा हेर्ने हो भने चाहिँ 4वटा धारा। यसरी चाहिँ तपाईँहरूले युएनओ बडापत्रको सन्दर्भमा यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। तपाईँहरूले चाहिँ युएनओ बडापत्रको सन्दर्भमा चाहिँ कतिवटा है, पोल्यान्डले त अघि लेखाइसक्यो, सुरुमै जोडिनु पर्यो नि त हैन, 4वटा धारा कति पटक? 5 पटक संशोधन भएको हो भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ठिक छ साथीहरू, ल अब यसै गरेर यो बुझिसकेपछि अर्को कुरा युएनओको झन्डा हेरौँ है त। अर्को कुरा युएनओको झन्डा है। ल हेर्नुहोस्, युएनओको झन्डा, युएनओको झन्डा अथवा चाहिँ युएनओको लोगो, युएनओको झन्डा अथवा चाहिँ लोगोको सन्दर्भमा चाहिँ युएनओको झन्डा अथवा युएनओको लोगोको सन्दर्भमा तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने युएनओको झन्डा अथवा युएनओको लोगोको सन्दर्भमा चाहिँ सार्वजनिक कहिले भयो त? सबैभन्दा महत्त्वपूर्ण यही भइहाल्यो, सार्वजनिक। युएनओको झन्डा कहिले सार्वजनिक भएको थियो भनेर तपाईँलाई सोध्यो भने 1947 अक्टोबर 20 है, 1947 अक्टोबर 20 यो मिति भनेको चाहिँ युएनओको झन्डा अथवा युएनओको लोगो कहिले सार्वजनिक भएको थियो? 1947 अक्टोबर 20 मा के भयो त? सार्वजनिक भयो। यो कुरा तपाईँले बुझ्नु पर्यो हैन। र यसै गरेर चाहिँ अब यसमा प्रयोग भएको युएनओको झन्डामा प्रयोग भएका कलरहरू है, प्रयोग भएका रङहरू भनेको चाहिँ प्रयोग भएका कलर अथवा रङ भनेको चाहिँ एउटा व्हाइट हो है, व्हाइट हो, र अर्को के छ त? ब्लू हो है अथवा निलो, सेतो र निलो, सेतो र निलो चाहिँ सेतो र निलो के भएको छ? प्रयोग भएको छ सेतो र निलो। यो कुरा तपाईँले बुझ्नु पर्यो। र विशेष गरेर यसमा चाहिँ मैले थोरै यसको बारेमा जानकारी दिएँ। मुख्य पृष्ठभूमि भनेको चाहिँ सेतो छ, युएनओको झन्डाको पृष्ठभूमि सेतो छ र जसमा दुईवटा ओलिभ का हाँगा, ओलिभलाई चाहिँ नेपालीमा के भन्छ भने जैतुन भन्छ, ओलिभका हाँगा भनेको छ, ओलिभका भनेको जैतुनका हाँगा सोधेको छ तपाईँहरूलाई। युएनओको झन्डामा प्रयोग भएका चाहिँ के का हाँगा हुन् त? जैतुनका हाँगाहरू हुन्। जैतुनका हाँगाहरू यसरी माथितिर के भएका छन् त? खोलिएका छन् भने बीचमा चाहिँ विश्वको नक्सा के गरिएको छ त? राखिएको छ र हल्का निलो के छ? पृष्ठभूमि छ भनेर भनेको छ। अब यो सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने युएनओको झन्डामा त्यो चाहिँ विश्वको नक्सा बीचमा हुनु र ओलिभहरू यसरी चाहिँ हाँगाहरू माथितिर खोलिनु, त्यसको मिनिङ चाहिँ के हो त? त्यसको अर्थ चाहिँ के हो त? त्यसको अर्थ भनेको विश्वमा शान्ति कायम गर्ने। अब पुनः चाहिँ विश्व दोस्रो विश्वयुद्धपछि स्थापना भएको अथवा दोस्रो विश्वयुद्धको परिणामस्वरूप चाहिँ स्थापना भएको सङ्गठन युएनओ, युनाइटेड नेसन अर्गनाइजेसन पछि अब पुनः विश्वमा चाहिँ अशान्ति नहोस्, अब पुनः विश्वमा चाहिँ युद्धमा होमिनु नपरोस् विश्व भन्ने सन्दर्भमा चाहिँ त्यसको मिनिङ भनेको चाहिँ बीचमा विश्वको नक्सा छ र ओलिभका हाँगाको अर्थ भनेको चाहिँ अथवा जैतुनका हाँगाको अर्थ भनेको चाहिँ शान्ति हो, शान्ति कायम गर्नु हो। त्यो कारणले गर्दाखेरि चाहिँ प्रयोग भएका हाँगा भनेको चाहिँ जैतुनको खेती हो, सरी जैतुनको हाँगा हो है। प्रयोग भएको हाँगा, प्रयोग भएको हाँगा, प्रयोग भएको हाँगा कसको हाँगा हो? ओलिभ भन्छ है, यसलाई चाहिँ ओलिभ भन्छ, खासमा चाहिँ ओलिभको हाँगा भन्छ, ओलिभको हाँगा हो यो चाहिँ ओलिभको हाँगा। र अब विशेष गरी हामीले बुझ्ने भाषामा चाहिँ यसलाई चाहिँ जैतुन भन्छ है, जैतुन, जैतुनका हाँगाहरू प्रयोग गरिएको छ, जैतुनका हाँगा प्रयोग गरिएको छ, जसको मिनिङ चाहिँ के हुन्छ, यसको मिनिङ चाहिँ अथवा यसको अर्थ चाहिँ के हुन्छ भनेर सोधेको छ। यसको अर्थ भनेको शान्ति, पिस है। यसको अर्थ भनेको के हो त? शान्ति कायम गर्ने। मुख्य कुरा भनेको चाहिँ युएनओ चाहिँ झन्डामा अथवा युएनओको लोगोमा प्रयोग भएको चाहिँ जैतुनको हाँगाको मिनिङ के हो भनेर सोध्यो भने शान्ति। र यसै गरी प्रयोग भएका कलर सेतो र निलो र सार्वजनिक भनेको 1947 अक्टोबर 20 मा चाहिँ सार्वजनिक भएको थियो। ल यसलाई चाहिँ यसरी कपी गर्नु पर्यो है त। के छ साथीहरू, अनि चाहिँ बुझिरहनु भएको छ? ल यो चाहिँ यसरी ध्यान दिनु पर्यो है। र यसै गरेर हिजो मात्रै तपाईँहरूको भारी सङ्ख्यामा हेर्नुहोस् है साथीहरू, म थोरै तपाईँलाई क्लासको बारेमा जानकारी दिएँ र अनि कन्टिन्यू गरौँला। हिजो मात्रै तपाईँहरूको चाहिँ खरिदारको भारी सङ्ख्यामा चाहिँ विज्ञापन भइसकेको छ है। खरिदारको चाहिँ लोकसेवा आयोगले सङ्घीय खरिदारको भारी सङ्ख्यामा विज्ञापन गरेको छ। यदि तपाईँहरू पनि खरिदारको क्लास कहाँ लिने भन्ने सोचमा हुनुहुन्छ अथवा खरिदारको तयारी कक्षा आवश्यक छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको पढाइ सेवा हो। तपाईँहरूले रुचाउनु भएका प्रशिक्षकहरूबाट तपाईँहरूको चाहिँ सेकेन्ड यसै गरी थर्ड पेपर रिटर्नतर्फ र फर्स्ट पेपरको कक्षा चाहिँ सुरु भइसकेको छ। तिनवटै पत्र है, मैले थोरै तपाईँलाई फी स्ट्रक्चर पनि भने, खरिदारको तिनवटै पत्रको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, खरिदारको तिनवटै पत्र, खरिदारको तिनवटै पत्रको तयारी कक्षा, खरिदारको तिनवटै पत्रको तयारी कक्षा यदि तपाईँ लिन चाहनुहुन्छ भने तिनवटै पत्रको तयारी कक्षा हिजो हामीले भ्याकेन्सी आएको दिन पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि अफर ल्याएका थियौँ र धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभयो, सर हिजो चाहिँ भ्याइएन, आज चाहिँ कायम गर्नु होला भन्ने चाहिँ तपाईँहरूकै रिक्वेस्ट अनुसार चाहिँ भोलिको अवसरमा हामीले आज पनि त्यो चाहिँ कायम गरेका छौँ, त्यो अफर कायम गरेका छौँ। यदि कोही साथीहरू छुट्नु भएको छ भने पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि चाहिँ अब त्यो अफर कम्प्लिट भइसकेको छ। र यदि होलीमा कोही साथीहरू छुट्नु भएको छ भने होलीको अवसरमा हामीले त्यो कायम गरेका छौँ। खरिदारको तिनवटै पत्रको चाहिँ फुल पेपरको चाहिँ पढाइ सेवामा 9000 रहेको थियो है, फुल पेपरको 9000 रहेको थियो। यसमा 50% डिस्काउन्ट गरेर मात्र 4500 कायम गरेका थियौँ फुल पेपरको, त्यो हिजोका लागि मात्रै पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि र यो अफर कम्प्लिट भइसकेको छ। र तै पनि कोही साथीहरू छुट्नु भएको छ भने आज होलीको अवसरमा यसलाई चाहिँ ग्र्याब गरिहाल्नु होला है। यो चाहिँ फेरि तपाईँहरूको चाहिँ यो फुल पेपर नै हुन्छ, फुल पेपरको चाहिँ एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चर छ, डिस्काउन्ट अफर चाहिँ एकदमै लिमिट भएको कारणले गर्दाखेरि जोइन गरिहाल्ने। र होइन म फर्स्ट पेपरको मात्रै तयारी कक्षा लिन चाहनुहुन्छ भने फर्स्ट पेपरको चाहिँ 4000 थियो र यसमा पनि हिजो अफर, हिजो भ्याकेन्सी भएको दिनको अफरमा 50% अफ गरेर मात्र 2000मा चाहिँ जीके आइक्यूको तयारी कक्षा हामीले चाहिँ सञ्चालन गरेका थियौँ। यो भनेको चाहिँ पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि मात्रै थियो 2000। यदि कोही साथीहरू छुट्नु भएको छ भने यो पनि तपाईँहरूलाई चाहिँ आज भोलि विशेषको अवसरमा तपाईँहरूलाई हामीले यसलाई चाहिँ कायम गरेका छौँ। र यदि तपाईँलाई म्याथको क्लास मात्रै लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको 1000 छ भने खरिदारको दोस्रो र तेस्रो पत्रको तयारी कक्षा लिन चाहनुहुन्छ भने दोस्रो र तेस्रो पत्र सेकेन्ड र थर्ड पेपरको चाहिँ तयारी कक्षा लिन चाहनुहुन्छ भने चाहिँ 3500 रहेको छ है। तपाईँलाई जे आवश्यक छ त्यही चाहिँ पर्चेस गर्नुहोस्। सबै पेपर लिन चाहनुहुन्छ भने 4500, यसै गरी जीके आइक्यू फर्स्ट पेपरको 2000, र यसै गरी म्याथको मात्र 1000 र दोस्रो र तेस्रोको 3500 छ। यो चाहिँ डिस्काउन्ट गरेर हो साथीहरू है, 50% डिस्काउन्ट गरेर राखिएको चाहिँ यो अफर हो। र साथीहरू धेरैजना साथीहरू अब योभन्दा केही समय अगाडि मात्रै नासुको गण्डकी पाँचौको एक्जामबाट देखिसक्नुभयो, धेरैजना साथीहरूले चाहिँ लापरवाही गर्नुभएको थियो, जीके आइक्यू त अब नजुडिने त हो नि, आफै चाहिँ गरिहालिन्छ नि भन्ने धेरैजना साथीहरूले हलचेक्राइ गर्नुभएको थियो, लापरवाही गर्नुभएको थियो। त्यो कारणले गर्दा फर्स्ट पेपर पास भएपछि बल्ल तपाईँहरूले चाहिँ सेकेन्ड थर्ड पेपरको आधार अथवा चाहिँ प्रेजेन्ट गर्ने आधार त फर्स्ट पेपर हो नि त, ढोका हो नि त फर्स्ट पेपर। त्यो कारणले गर्दा चाहिँ सेकेन्ड थर्ड पेपरलाई अलिक बढी महत्त्व दिए पनि फर्स्ट पेपरलाई पनि तपाईँले सँगसँगै लानुपर्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने है, तयारी कक्षा लिन चाहनुहुन्छ भने यो नम्बरहरूमा यहाँ तपाईँहरूलाई चाहिँ यो नम्बर राखिदिएको छ। यो अफर एकदमै लिमिट छ साथीहरू है, यो सकिसकेको थियो, धेरैजना साथीहरूले रिक्वेस्ट गरेको कारणले गर्दाखेरि मात्रै हामीले यो कायम गरेका थियौँ। यदि कोही साथीहरू छुट्नु भएको छ भने साथीहरूले चाहिँ यहाँ दिएका नम्बरहरूमा सम्पर्क गरेर है, ल हेर्नुहोस् त, यो यहाँ स्क्रिनसट गरेर राख्नुहोस्, यहाँ तपाईँलाई नम्बर दिएको छ, यो नम्बरमा सम्पर्क गरेर यो चाहिँ चारवटा नम्बरहरूमा सम्पर्क गरेर तपाईँले गर्नुहोला र सिधै वाट्सएप गर्दा पनि हुन्छ है, सिधै तपाईँले वाट्सएप गर्नुभयो भने झन् सजिलो हुन्छ। ल यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। खरिदारमा म्याथ छैन भनेको होइन र सर, किन म्याथ नहुनु, म्याथ छ त है। ल यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो र यो नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गरिहाल्ने है त, ठिक छ। ल सबैजना साथीलाई मैले यो कुरा सूचित गरेँ। ल अब यसै गरेर कन्टिन्यू गरौँ। ल एकचोटि यसलाई व्यापक रूपमा सेयर गर्नुहोस् त र नजिकका साथीहरू हुनुहुन्छ भने पनि सेयर गरेर अन्य साथीहरूमा चाहिँ पुर्याउने है त साथीहरू। ल ओके, ल एकचोटि सबैजना साथीहरूले सेयर गर्नुहोस्। अनि म आज चाहिँ युयानो र नेपालको सम्बन्ध अगाडि बढाउँछु। ल युयानो र नेपाल, युयानो र नेपालको अगाडि बढाउँछु। त्योभन्दा अगाडि साथीहरूलाई यो सेसन मन परिरहेको छ भने सबैले सेयर गर्नुहोस् त। ल 5-10वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो चाहिँ प्रोफाइलमा पनि सेयर गर्नुहोस् त। ल सबैजना साथीहरूले, ल सबैजना साथीहरूले ल त एकचोटि है यो सेसन मन परिरहेको छ, एकदमै महत्त्वपूर्ण टपिक विषयवस्तुमा रहेर मैले तपाईँलाई छलफल गराइरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ जानकीजी नम्बरमा सम्पर्क गर्नुहोस् ल, अरू डिटेलको लागि चाहिँ त्यो नम्बरमा सम्पर्क गर्नु होला। हेर्नुहोस् त, ल एकचोटि सबैले सेयर गरौँ है, सबैजना साथीहरूले चाहिँ यसलाई सेयर गरौँ व्यापक रूपमा। र अनि म तपाईँलाई युयानो र नेपाल कन्टिन्यू गर्छु। ल ओके, ल साथीहरू जोडिँदै हुनुहुन्छ, त्यसको लागि सम्पर्क गर्नुहोस् है। त्यहाँ नम्बरहरू दिएको छ, त्यो नम्बरमा सम्पर्क गर्नु होला साथीहरूले चाहिँ अरू डिटेलको लागि है। आइक्यू मात्र जिके मात्र भन्नुभएको छ, र सम्पर्क गर्नुहोस्। मनै त हो, मन पर्यो क्लास भन्नुभयो। ल समीक्षाजी धन्यवाद है। ओके ओके, अगाडि बढौँ है त। सबैजना साथीहरूले चाहिँ एकचोटि यसलाई चाहिँ अन्य साथीहरूलाई पनि जानकारी दिनुहोला र खरिदारको तयारी गर्ने नजिकका साथीहरूलाई पनि एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा अफरमा सुरु भएको छ भन्ने कुरा चाहिँ जान्नु होला है त, भन्नु होला, तपाईँले सजेस्ट गर्नु होला। ओके, अब धेरैजना साथीहरूले चाहिँ यो युएनआरओ नेपालको सबैभन्दा सुरुमा मैले सदस्यताबाट नै कन्टिन्यू गरेँ। हेर्नुहोस् त, सदस्यताको सन्दर्भमा तपाईँले के कुरा बुझ्नु पर्यो भने तपाईँहरूलाई निवेदन दिँदा सोधेको हो है, निवेदन दिँदा सोधेको छ कि, निवेदन दिँदा सोधेको छ कि, र यसै गरेर सदस्य हुँदा सोधेको छ, यो चाहिँ क्लियर हुने है। धेरैजना साथीले यो चाहिँ नपढेर चाहिँ राम्रोसँग नबुझेर चाहिँ बिगार्नुहुन्छ, नजानेर भन्दा पनि। त्यो कारणले गर्दा सदस्य हुँदा सोधेको छ या तपाईँलाई निवेदन दिँदा सोधेको छ, यो कुरा चाहिँ तपाईँलाई क्लियर हुनु पर्यो। यहाँ विभिन्न आधारमा मैले तपाईँलाई पढ्न सजिलो हुन्छ भनेर यहाँ छुट्याइदिन्छु। निवेदन दिँदा सोधेको छ या तपाईँहरूलाई चाहिँ सदस्य हुँदा सोधेको छ, यो विभिन्न आधारमा है, यो चाहिँ विभिन्न आधारहरूमा म तपाईँहरूलाई चाहिँ छुट्याइदिन्छु। अब यो के के आधारमा त तपाईँले जान्नु पर्यो त, एउटा चाहिँ अब मिति जान्नु पर्यो है, एउटा मिति जान्नै पर्यो। अनि अर्को भनेको चाहिँ तत्कालीन प्रधानमन्त्रीको बारेमा जान्नै पर्यो, तत्कालीन प्रधानमन्त्री होइन। अनि अर्को भनेको चाहिँ तत्कालीन राजा, तत्कालीन राजाको बारेमा बुझ्नै पर्यो, तत्कालीन राजा होइन। अनि यसै गरेर चाहिँ तत्कालीन महासचिव, तत्कालीन युएनओ महासचिव को थिए भनेर सोध्न सक्छ। तत्कालीन युएनओ महासचिव, तत्कालीन युएनओ महासचिव, यो चाहिँ गत वर्ष खरिदारमा यहाँबाट एउटा क्वेसन सोधेको थियो है। तत्कालीन युएनओ महासचिव जान्नै पर्यो। अनि थोरै केही बारेमा सन्दर्भमा पनि मैले तपाईँलाई यसमा चाहिँ अन्य कुरा लेखाइदिन्छु, बारेमा भनेर लेख्नु पर्यो है त। अब मिति भनेको चाहिँ कहिले दिएको थियो त, सदस्यका लागि निवेदनको के अरे सदस्यका लागि निवेदन कहिले दिएको थियो नेपालले भनेर सोध्यो भने 1949 फेब्रुअरी 13 मा दिएको थियो है, 1949 फेब्रुअरी 13। र यो निवेदनका आधारमा 1955 डिसेम्बर 14 है, 1945 डिसेम्बर 14 मा नेपाल युएनओको सदस्य बन्यो। नेपाल युएनओको सदस्य कहिले बन्यो भनेर सोध्यो भने 1955 डिसेम्बर 14। र नेपालले युएनओको सदस्यका लागि कहिले निवेदन दिएको थियो भनेर सोध्यो भने 1949 फेब्रुअरी 13 भन्नु पर्यो। तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ निवेदन दिँदाखेरि नेपालका चाहिँ तत्कालीन प्रधानमन्त्री युएनओको सदस्यका लागि नेपालले निवेदन दिँदा नेपालका तत्कालीन प्रधानमन्त्री भनेको को थिए त? मोहन शमशेर थिए भन्ने कुरा बुझ्नु पर्यो। को थिए त? मोहन शमशेर थिए। र यसै गरेर चाहिँ सदस्य हुँदा को थिए भनेर सोध्यो भने चाहिँ टङ्क प्रसाद आचार्य थिए है। को थिए त? टङ्क प्रसाद आचार्य थिए, यो कुरा बुझ्नु पर्यो, टङ्क प्रसाद आचार्य। र यसै गरेर चाहिँ मोहन शमशेर। तत्कालीन राजा निवेदन दिँदा तत्कालीन राजा भनेको चाहिँ राजा त्रिभुवन थिए। को थिए त? राजा त्रिभुवन थिए। र यसै गरेर चाहिँ हुँदा तत्कालीन राजा भनेको चाहिँ राजा महेन्द्र है। राजा महेन्द्रका पालामा नेपाल युएनओको सदस्य बनेको थियो राजा महेन्द्र। तत्कालीन युएनओ महासचिव भनेको चाहिँ निवेदन दिँदा ट्रिक बेली थिए है। को थियो त? ट्रिक बेली। पहिलो चाहिँ युएनओको महासचिव ट्रिक बेली थिए। र सदस्य हुँदा नेपाल युएनओको सदस्य हुँदा चाहिँ युएनओका महासचिव को थिए भनेर सोध्यो भने ड्याग ह्यामरसोल्ड थिए। ड्याग ह्यामरसोल्ड है। ड्याग ह्यामरसोल्ड भनेको चाहिँ नेपाल युएनओको सदस्य हुँदाखेरि युएनओका महासचिव। र बारेमा हेर्ने हो भने चाहिँ अब तपाईँले यसमा के कुरा बुझ्नु पर्यो भने एउटा चाहिँ कसले निवेदन दिएका है, कसले निवेदन दिएका थिए, कसले निवेदन दिएका हुन्, कसले निवेदन दिएका हुन्। अर्को भनेको चाहिँ कुन लिपिमा भन्ने सोधेको छ, कुन लिपिमा, कुन लिपिमा चाहिँ कुन लिपिमा चाहिँ निवेदन दिएको थियो त? कसले निवेदन दिएका हुन् भनेर सोध्यो भने तत्कालीन चाहिँ स्थायी प्रतिनिधि, नेपालको तर्फबाट स्थायी प्रतिनिधि पदम बहादुर छेत्री, पदम बहादुर छेत्रीले चाहिँ के गरेका थिए त? निवेदन दिएका थिए पदम बहादुर छेत्रीले। र यसै गरेर चाहिँ कुन लिपिमा? रञ्जना लिपिमा है त। कुन लिपिमा निवेदन दिएको थियो त? रञ्जना लिपिमा नेपालले निवेदन दिएको थियो युएनओको सदस्यका लागि। र यो लिपि भनेको कुन भाषाको लिपि हो त? नेवारी भाषाको लिपि है। नेवारी भाषाको लिपि रञ्जना लिपिमा चाहिँ के गरेको थियो नेपालले? सदस्यका लागि निवेदन दिएको थियो। र यसै गरेर सदस्य हुँदा सन्दर्भमा चाहिँ नेपाल कतिौँ सदस्य हो भनेर सोध्छ। कतिौँ सदस्य हो, एउटा कुरा यो जान्नु पर्यो, कतिौँ सदस्य। र अर्को चाहिँ के मार्फत नेपाल के मार्फत चाहिँ सदस्य बनेको थियो त? के मार्फत सदस्य बन्यो? नेपाल चाहिँ युएनओको कतिौँ सदस्य हो भनेर सोध्यो भने 72औं सदस्य हो है। कतिौँ सदस्य हो त? नेपाल युएनओको 72औं सदस्य हो। के मार्फत चाहिँ नेपाल सदस्य बनेको थियो? प्याकेज डिल मार्फत है। के मार्फत? प्याकेज डिल मार्फत नेपाल सदस्य बनेको थियो। नेपाल चाहिँ युएनओको सदस्य के मार्फत बन्यो? प्याकेज डिल मार्फत। कतिौँ सदस्य हो? 72औं सदस्य हो। यो सन्दर्भमा तपाईँलाई के कुरा बुझ्नु पर्यो भने के हो त प्याकेज डिल भनेको? What is mean by package deal? Package deal भनेको चाहिँ के हो भने साथीहरू, नेपाल सहित सार्कको चाहिँ मालदिप्स र आसियानको चाहिँ लाओस र कोलम्बिया सहित 16वटा मुलुकहरूले के गरेका थिए एकैचोटि? सार्कको श्रीलङ्का र यसै गरेर आसियानको लाओस र कम्बोडिया सहित एकैपटक 16वटा मुलुकहरू युएनओको सदस्यता बनेका थिए। त्यसलाई नै हामी के भन्छौँ? प्याकेज डिल भन्छौँ है। एकैपटक 16वटा मुलुकहरू सदस्य बनेका थिए है। एकैपटक 16 मुलुक युएनओको सदस्य बनेका थिए, जसलाई नै हामी के भन्छौँ? प्याकेज डिल भन्छौँ। जस अन्तर्गत तपाईँहरूलाई चाहिँ नेपालसँगै सदस्य बनेको सार्कको चाहिँ मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ सार्कको श्रीलङ्का हो है। सार्कको को हो त? श्रीलङ्का हो, नेपालसँग युएनओको सदस्यता बनेको। र आसियानको चाहिँ कुन हो भनेर सोध्यो भने लाओस र कम्बोडिया है। लाओस र कम्बोडिया है। आसियानको लाओस र कम्बोडिया र सार्कको श्रीलङ्का सहित 16वटा मुलुकहरूले के गरेका थिए? एकैपटक युएनओको सदस्यता प्राप्त गरेका थिए, जसलाई नै हामी के भन्छौँ? प्याकेज डिल भनेर भन्छौँ। यसरी तपाईँहरूले चाहिँ निवेदन दिँदा सोधेको हो या सदस्य हुँदा सोधेको क्लियर हुनु पर्यो है त। ल, यो चाहिँ नेपालको सदस्यता र युएनओको सन्दर्भमा तपाईँहरूले जान्नुपर्ने कुरा चाहिँ यस्तो छ है त। सार्कको श्रीलङ्का र यसै गरेर चाहिँ आसियानको लाओस र कम्बोडिया है सहित कतिवटा मुलुकहरू? 16वटा मुलुकहरूलाई एकैपटक युएनओको सदस्यता प्राप्त गरेका थिए, जसलाई नै हामी के भन्छौँ? प्याकेज डिल भन्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ल, एकदमै महत्त्वपूर्ण सेसन छ साथीहरू, सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है। यो चाहिँ युएनओको सदस्यता सन्दर्भमा यो कुरा तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। ल, ओके। अब यसपछि महासभा बैठक, स्थायी प्रतिनिधि र यसै गरेर चाहिँ युएनओ महासभा बैठक, युएनओ महासभा बैठक, महासभा बैठक, स्थायी प्रतिनिधि है, स्थायी प्रतिनिधि, स्थायी प्रतिनिधि र शान्ति सेना परिचालन नेपाल र शान्ति सेना र शान्ति सेना, शान्ति सेना परिचालनमा नेपाल, शान्ति सेना परिचालनमा नेपाल भनेर लेख्नुहोस्। हेर्नुहोस् त के भन्यो, के भनेको छ? युएनओ महासभा बैठक, स्थायी प्रतिनिधि, शान्ति सेना परिचालनमा नेपाल। खरिदारको तीनवटै पत्रको तयारी कक्षा सुरु भइसकेको छ। तयारी कक्षा लिनका लागि दिएका नम्बरहरू अथवा चाहिँ तपाईँलाई त्यहाँ डिस्क्रिप्सनमा क्याप्सनमा चाहिँ नम्बर राखेको छ, त्यसमा सम्पर्क गरेर एकदमै सहुलियतपूर्ण 50% डिस्काउन्ट सहित चाहिँ तयारी कक्षा अगाडि बढिसकेको छ, तयारी कक्षा सुरु भइसकेको छ। खरिदारको तयारी कक्षा लिन चाहने साथीहरूका लागि भरपर्दो, विश्वसनीय र यसै गरेर सस्ता तपाईँले खोजीमा हुनुहुन्छ भने त्यो हो पढाइ सेवा है त। ल हेर्नुहोस्, अब युएनओ महासभा बैठक, स्थायी प्रतिनिधि र शान्ति सेना परिचालन नेपालमा तपाईँले के बुझ्नु पर्यो भने नेपालले युएनओ महासभा बैठकमा सहभागी हुन सुरु। युएनओ महासभा बैठकमा सहभागी हुन सुरु कहिलेदेखि गर्यो? सहभागी हुन सुरु है, सहभागी हुन सुरु कहिलेदेखि गर्यो भनेर सोध्यो भने 1956देखि, सन् 1956देखि, सन् 1956देखि महासभा बैठकमा सहभागी हुन सुरु गरेको थियो। यो हो 11औं महासभा बैठक है। कतिौं महासभा बैठक? 11औं महासभा बैठक। युएनओको 11औं महासभा बैठकबाट नेपाल सहभागी हुन थालेको हो। त्यो चाहिँ 1956मा भएको 11औं महासभा बैठक। र यसै गरेर चाहिँ पहिलो व्यक्ति को हुन् भनेर सोधेको छ। पहिलो व्यक्ति चाहिँ को हुन् भनेर सोध्यो भने चुडा प्रसाद शर्मा है। चुडा प्रसाद शर्मा भनेको चाहिँ चुडा प्रसाद शर्मा है। चुडा प्रसाद शर्मा भनेको नेपालको तर्फबाट युएनओ महासभामा सहभागी हुने पहिलो व्यक्ति भनेको चाहिँ चुडा प्रसाद शर्मा हुन् भन्ने कुरा चाहिँ बुझ्नु होला। र यसै गरेर चाहिँ नेपालले युएनओमा स्थायी प्रतिनिधि पठाउन सुरु, स्थायी प्रतिनिधि पठाउन सुरु, प्रतिनिधि पठाउन सुरु कहिलेदेखि गर्यो भनेर सोध्यो भने फेरि पठाउन सुरु कहिलेदेखि गर्यो भनेर सोध्यो भने सन् 1959 देखि गरेको थियो, 1959 देखि। र यसै गरेर चाहिँ पहिलो चाहिँ को हुन् त? पहिलो को हुन् भनेर सोध्यो भने चाहिँ पहिलो भनेको चाहिँ ऋषिकेश शाह है। पहिलो नेपालको तर्फबाट स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन् र कहिले 1959बाट युएनओमा स्थायी प्रतिनिधि पठाउन सुरु गरेको रहेछ। र यसै गरेर हालको पनि लेखिहालौँ न है। हालको स्थायी प्रतिनिधि चाहिँ को हुन् त? हालको स्थायी प्रतिनिधि को हुन् भनेर भन्यो भने हालको स्थायी प्रतिनिधि भनेको चाहिँ लोकबहादुर थापा है। लोकबहादुर थापा कतिौँ हुन्? 15औं स्थायी प्रतिनिधि है। युएनओको तर्फबाट, नेपालको तर्फबाट युएनओको स्थायी प्रतिनिधि भनेको चाहिँ 15औं हुन्। र यसै गरी कहिले बनेका थिए? 2080 असार 28 गते है चाहिँ यो मन्त्री परिषदको निर्णयका आधारमा उनी चाहिँ स्थायी प्रतिनिधिहरू स्थायी प्रतिनिधि चाहिँ तोकिएको थियो। र यसै गरेर नेपालले युएनओ शान्ति सेनालाई हामी के भन्छौँ? ब्लू हेलमेट भन्छौँ। युएनओ शान्ति सेनालाई हामी के भन्छौँ? ब्लू हेलमेट, ब्लू हेलमेट भनेर भन्छौँ। हेलमेट परिचालन सुरु। नेपाल युएनओ शान्ति सेना ब्लू हेलमेट परिचालन सुरु कहिलेदेखि गर्यो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि चाहिँ सन् 1958 देखि गरेको हो। सन् 1958 देखि कहाँबाट? लेबनानबाट है। लेबनानबाट चाहिँ पहिलो पटक चाहिँ लेबनानमा चाहिँ शान्ति सेना चाहिँ परिचालन गरेर नेपालले 1958मा चाहिँ के गरेको थियो? शान्ति सेना परिचालन सुरु गरेको थियो 1958मा लेबनानबाट। अथवा पहिलो पटक नेपालले चाहिँ शान्ति कुन मुलुकको शान्ति मिसनका लागि चाहिँ सेना परिचालन गरेको थियो त भनेर सोध्यो भने लेबनानमा 1958बाट। र अब शान्ति सेना परिचालनमा नेपालको स्थान त तपाईँलाई थाहा छ हैन। हाल नेपालको स्थान भनेको पहिलो स्थानमा छ है। गत वर्षसम्म चाहिँ दोस्रो स्थानमा थियो र हाल नेपालको स्थान भनेको चाहिँ हाल शान्ति सेना परिचालनमा हाल नेपालको स्थान कति स्थानमा छ भनेर सोध्यो भने चाहिँ कति स्थानमा छ त? हाल नेपालको स्थान भनेको चाहिँ पहिलो स्थानमा छ। गत वर्षसम्म बङ्गलादेश पहिलो र यसै गरेर चाहिँ नेपाल दोस्रो थियो। अहिले चाहिँ बङ्गलादेश दोस्रो र यसै गरेर चाहिँ नेपाल चाहिँ पहिलो छ। विशेष गरेर चाहिँ यो 2023 का अनुसार 5865 सैनिक सहित 6247 भनेको छ। 5865 सैनिक सहित 5865 सैनिक सहित है 6247 6247 सुरक्षाकर्मी 6247 सुरक्षाकर्मी 15 शान्ति मिसनमा 15 शान्ति मिसनमा 15 शान्ति मिसनमा नेपालले परिचालन गरेको छ है। नेपालले परिचालन गरेको छ, नेपालले परिचालन गरेको छ। त्यो कारणले गर्दाखेरि नेपाल चाहिँ शान्ति सेना परिचालनमा नेपालले पहिलो स्थानमा छ। 5865 सैनिक सहित 6247 सुरक्षाकर्मी 2023 को तथ्याङ्क अनुसार र चाहिँ अहिले नेपालको स्थान भनेको शान्ति सेना परिचालनमा चाहिँ नेपाल पहिलो स्थानमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है। कपी गर्नुहोस्।
यो भनेको चाहिँ यसरी ध्यान दिनु पर्यो है त। ठिक छ, मैले भनेको कुरा बुझ्नुभयो। हेर्नुहोस्, अब धेरैजना साथीहरू त्यो कारणले गर्दाखेरि हामीले पढाइ सेवामा एकदमै जिरो लेभलबाट तयारी गरिरहनुभएका साथीहरूलाई पनि एकदमै तपाईँहरूलाई चाहिँ बुझाउने गरी जान्छौँ है। तपाईँहरूले चाहिँ पढाइ सेवामा जोडिसकेपछि यति चाहिँ म के भन्न सक्छु भने अन्यत्रभन्दा केही न केही भए पनि खास पाउनुहुन्छ, केही न केही भए पनि फरक पाउनुहुन्छ। एकदमै कन्सेप्चुअल तरिकाले हामी जान्छौँ होइन, बेसिक लेभलबाट पनि हुन्छ, एडभान्ससम्म नै जान्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो पटक तयारी गरिरहनुभएका साथीहरूलाई देखि लगेर तयारी गरिसकी अलि एउटा लेभलको तयारी पुगिसकेका साथीहरूलाई पनि चाहिँ पढाइ सेवामा जोडिसकेपछि तपाईँहरूको चाहिँ उपयोगी भइहाल्छ। हेर्नुहोस् त, अब शान्ति सेना परिचालन सुरु भनेको 1958बाट, स्थायी प्रतिनिधि पठाउन सुरु 59बाट र महासभा बैठकमा सहभागी हुन सुरु भनेको 56बाट। यो चाहिँ विशेष गरेर युएनओ महासभा बैठक, शान्ति सेना परिचालन र स्थायी प्रतिनिधिको सन्दर्भमा यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। ठिक छ साथीहरू, ल यसै गरेर चाहिँ आज अब अन्तिममा चाहिँ युएनओको बजेटको बारेमा हेरौँ र अरू कुरा चाहिँ अब हामी रेगुलर क्लासमा छलफल गर्ने नै छौँ र तपाईँलाई क्लासको बारेमा थोरै जानकारी दिन्छु है त। ल युएनओको बजेटको सन्दर्भमा हेर्नुहोस् त, युएनओको बजेटको सन्दर्भमा चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने युएनओको बजेटको सन्दर्भमा सबैभन्दा धेरै है, युएनओको बजेटमा सबैभन्दा धेरै बजेट बेहोर्ने, सबैभन्दा धेरै बजेट योगदान गर्ने अथवा सबैभन्दा धेरै योगदान गर्ने अथवा बेहोर्ने एउटै हो ल। युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक चाहिँ कुन हो त? योगदान गर्ने मुलुक, सबैभन्दा धेरै योगदान गर्ने मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? अमेरिका भन्नु पर्यो है। सबैभन्दा धेरै चाहिँ अमेरिका। अमेरिकाले चाहिँ कुल बजेटको 22% के गर्छ त? योगदान गर्छ है, 22% योगदान गर्छ। सबैभन्दा धेरै योगदान गर्ने युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक अमेरिका। र यसै गरेर सबैभन्दा कम भनेको 58वटा मुलुकहरू छन्। सबैभन्दा कम है, सबैभन्दा कम योगदान गर्ने, सबैभन्दा कम योगदान गर्ने मुलुक, सबैभन्दा कम योगदान गर्ने मुलुक भनेको कतिवटा छन् त? सबैभन्दा कम योगदान गर्ने मुलुकहरू भनेको चाहिँ 58वटा मुलुकहरू रहेका छन् है। 58वटा मुलुकहरूले चाहिँ 0.001% मात्रै बजेट के गर्छन्? योगदान गर्छन्। र अर्को तपाईँहरूलाई चाहिँ के भनेको छ भने सदस्य नभएर पनि युएनओ बजेटमा योगदान गर्ने, युएनओ बजेटमा योगदान गर्ने, युएनओ बजेटमा योगदान गर्ने, सदस्य नभएर पनि युएनओ बजेटमा योगदान गर्ने चाहिँ मुलुक कुन हो भनेर सोधेको छ। योगदान गर्ने मुलुक भनेको चाहिँ होलेसी हो अथवा भ्याटिकन सिटी है। होलेसी भनेको के हो त? भ्याटिकन सिटी हो। होलेसी भन्ने कुरा बुझ्नु पर्यो। र होलेसीले कति बेहोर्छ त? 0.010% बेहोर्छ होलेसीले, नेपाल बराबर है। अनि यसै गरेर चाहिँ युएनओको चाहिँ यो विश्वको सन्दर्भमा भयो। र सार्कको अवस्था के छ त? सार्कको अवस्था हेर्ने हो भने, सार्कको अवस्था हेर्ने हो भने चाहिँ, सार्कको अवस्था हेर्ने हो भने युएनओको बजेटमा सबैभन्दा धेरै बेहोर्ने सार्क मुलुक, धेरै बेहोर्ने भनेको चाहिँ भारत हो है। धेरै बेहोर्ने चाहिँ के हो त? भारत हो, सबैभन्दा धेरै योगदान गर्ने। र यसै गरेर चाहिँ सबैभन्दा थोरै योगदान गर्ने चाहिँ मुलुक कुन हो त? भुटान हो, सबैभन्दा थोरै योगदान गर्ने। भारतले कति योगदान गर्छ? 1.044% योगदान गर्छ भने भुटानले कति गर्छ? 0.001%। यो जुन 58वटा मुलुकहरूमा चाहिँ भुटान पनि पर्छ कि होइन। र यसै गरेर युएनओ बजेटमा नेपालको योगदान कति छ त? नेपालको योगदान युएनओ बजेटमा नेपालको योगदान कति छ भनेर सोध्यो भने नेपालको योगदान भनेको 0.010% है त। अथवा चाहिँ कति खर्च बेहोर्छ भन्नु पनि र योगदान भन्ने पनि एउटै हो तपाईँहरूलाई है। के कुरा बुझ्नु पर्यो भने तपाईँहरूले चाहिँ युएनओको बजेटमा कति योगदान गर्छ भन्नु र कति खर्च बेहोर्छ भन्नुको मिनिङ एउटै हो। र नेपालले चाहिँ कति योगदान गर्छ त युएनओको बजेटमा नेपालको योगदान भनेको कति? 0.010%। यो चाहिँ नेपालको। र सबैभन्दा धेरै सार्कको अवस्था भनेको सबैभन्दा धेरै योगदान गर्ने युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने सार्क कन्ट्री कुन हो? भारत हो, 1.044%। र सबैभन्दा थोरै योगदान गर्ने भनेको भुटान हो, 0.001%। यो 58वटा मुलुकहरूमध्ये भुटान पनि पर्छ है त। ल ओके साथीहरू, अब फिडब्याक दिनुहोस् तपाईँहरूलाई। सञ्चारको अन्तिम प्रक्रिया भनेको फिडब्याक। र यदि यो सेसन मन पर्यो भने आफ्नो वालमा सेयर गरेर राख्नुहोस्। र तपाईँहरूलाई आजको सेसन कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला। र हिजो चाहिँ मैले तपाईँलाई नेपालको इतिहास पढाएको थिएँ र आज चाहिँ छुट्टै टपिक पढाउँ। तपाईँहरूलाई चाहिँ हरेक टपिकहरू अब चाहिँ कस्तो पढाइ हुन्छ, इतिहास मात्रै राम्रो हुने हो कि भूगोल मात्रै राम्रो हुने हो, अल तपाईँहरूको सबै टपिकलाई चाहिँ हामी न्याय दिन्छौँ। र यसै गरेर तपाईँहरूको जीके मात्रै नभएर आइक्यूमा कैलाश सर हुनुहुन्छ र यसै गरेर चाहिँ रिटर्नमा प्रत्येक खण्डका एक्सपर्ट सरहरू हुनुहुन्छ। र पढाइ सेवामा जोडिसकेपछि तपाईँहरूले केही न केही भए पनि अरूभन्दा भिन्नता पाउनुहुन्छ। तपाईँहरूले यो कुरा तपाईँहरू ढुक्क भएर एउटा चाहिँ विश्वसनीयताका साथ तपाईँहरूले चाहिँ एडमिसन गर्ने। र तपाईँहरू पनि यदि खरिदारको तयारी कक्षा लिन चाहनुहुन्छ भने नजिकका साथीहरू कोही हुनुहुन्छ भने पनि तपाईँलाई सजेस्ट गरिदिनु होला। माथि चाहिँ क्याप्सनमा चाहिँ तपाईँलाई नम्बर दिएको छ। खरिदारको तपाईँहरूको फी स्ट्रक्चर हेर्ने हो भने धेरैजना साथीहरूलाई मैले अघि तपाईँलाई भनिसकेँ, हिजो पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि मात्रै हामीले अफर ल्याएका थियौँ, त तपाईँलाई अवगत नै छ। र धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभयो हिजो चाहिँ भ्याइएन सर, आज चाहिँ कन्टिन्यू गरिदिनु पर्यो भन्ने साथीहरूको चाहिँ रिक्वेस्ट अनुसार आज चाहिँ होली पनि विशेष भएको कारणले गर्दा त्यो हिजोको अफर लिमिट अफरलाई आज पनि हामीले त्यसलाई चाहिँ कन्टिन्यू गरेका छौँ, त्यसलाई कायम गरेका छौँ। यदि तपाईँहरू कोही साथीहरू छुट्नु भएको छ अझै भने खरिदारको तिनवटै पत्र हेर्नुहोस् है, खरिदारको तिनवटै पत्र पढाइ सेवामा चाहिँ 9000 रहेको थियो अरू बेला, र यसलाई चाहिँ 50% डिस्काउन्ट गरेर मात्रै 4500 हामीले कायम गरेका थियौँ पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि। र यो लिमिट चाहिँ पुगिसकेको छ। र अझै पनि कोही साथीहरू छुट्नु भएको छ भने आज होलीको अवसरमा धेरैजना साथीहरूले रिक्वेस्ट गरेर तिनवटै पत्र प्रथम द्वितीय तृतीय तिनवटै पत्रको तपाईँलाई कोर्स कम्प्लिटको मात्र 4500, एकदमै सहुलियतपूर्ण फी, एकदमै चाहिँ तपाईँहरूको नोमिनल फी हो यो। र यसै गरेर चाहिँ यदि तपाईँहरूले चाहिँ फर्स्ट पेपरको तयारी कसरी लिन चाहनुहुन्छ भने फर्स्ट पेपर जीके आइक्यूको है, फर्स्ट पेपर जीके र आइक्यूको तयारी कसरी लिन चाहनुहुन्छ भने अरू बेला पढाइ सेवामा 4000 थियो भने त्यसमा पनि 50% डिस्काउन्ट गरेर हामीले तपाईँहरूलाई चाहिँ सहुलियतपूर्ण चाहिँ फी स्ट्रक्चर मात्र 2000 कायम गरेका छौँ। हेर्नुहोस् त, 4000मा 50% डिस्काउन्ट गरेर मात्र 2000मा तपाईँले जीके र आइक्यूको तयारी कक्षा लिन सक्नुहुनेछ, फर्स्ट पेपरको तयारी कक्षा लिन सक्नुहुनेछ मात्र 2000मा है। र यदि तपाईँले म्याथ मात्रै पढ्छु भन्ने चाहनुहुन्छ भने वानली म्याथको चाहिँ 1000 छ र म फर्स्ट पेपर पढ्दिनँ, म चाहिँ सेकेन्ड थर्ड पेपर मात्रै पढ्छु भन्ने साथीहरूका लागि चाहिँ 3500 छ। तपाईँले समग्रमा चाहिँ सबै पेपर लग्दाखेरि चाहिँ बेस्ट हुन्छ। तपाईँले चाहिँ युएनओका अङ्गहरू 5वटा कि 6वटा, युएनओका अङ्गहरू 6वटा, सक्रिय 5वटा, निष्क्रिय एउटा, त्यो हामी अर्को दिनको म तपाईँलाई चाहिँ पढाउँछु है। ल ओके, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र सेकेन्ड र थर्ड पेपरको चाहिँ तपाईँहरूले चाहिँ 3500 फी स्ट्रक्चर छ। र अब योभन्दा अगाडि चाहिँ केही समय अगाडि मात्रै भएको नासोको एक्जाम, गण्डकीको एक्जाम हेर्ने हो भने धेरैजना साथीहरूले चाहिँ एउटा जीके र आइक्यूलाई लापरवाहीका रूपमा, हलचेक्रेका रूपमा लिएको कारणले गर्दा धेरैजना साथीहरूले चाहिँ जीके आइक्यूमा नै फेल भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि सबै पेपरलाई चाहिँ एकदमै सन्तुलित तरिकाले, ब्यालेन्स तरिकाले लिनुहोस्। र फर्स्ट पेपरमा आफैमा पनि 45 पुर्याएको छ पास मार्क, त्यो कुरा चाहिँ सामान्य चाहिँ होइन कि तपाईँहरूलाई एकदमै त्यहाँ चुनौती छँदैछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने तिनवटै पेपर 4500 लिँदाखेरि तपाईँहरूको चाहिँ बेस्ट हुन्छ र अरू चाहिँ अब तपाईँहरूको आवश्यकता अनुसार हो र चाहिँ तपाईँले त्यो कुरा बुझ्नु पर्यो। र तिनवटै पेपर मात्रै, मैले अघि पनि भने साथीहरू, यो अफर भनेको हिजोसम्म 100 जनाका साथीहरूलाई मात्रै थियो, यो अफर चाहिँ रिच भइसकेको थियो, यो अफर यो लिमिट चाहिँ पुगिसकेको थियो। तैपनि धेरैजना साथीले सर होलीको अवसरमा चाहिँ यसलाई कन्टिन्यू गरिदिनु पर्यो भनेको कारणले गर्दा हामीले यसलाई कन्टिन्यू गरेका छौँ। अझै पनि कोही साथीहरू छुट्नु भएको छ भने यहाँ म तपाईँलाई नम्बर दिन्छु, यो नम्बरमा सम्पर्क गरेर हेर्नुहोस् है, यो नम्बर अथवा तपाईँलाई त्यहाँ डिस्क्रिप्सनमा पनि नम्बर छ, यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गरिहाल्नु होला है त। ल यो नम्बर यहाँ देखिरहनु भएको छ, यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गरिहाल्ने है त। ल यो यहाँ दिएका नम्बरहरू तल यहाँ सम्पर्कका लागि भनेको छ। टिएससीको क्लास हुन्छ कि नै भन्नुभएको छ, टिएससीको छुट्टी क्लास तपाईँहरूको भइरहेछ। टिएससीका साथीहरू पनि कोही सुनिरहनु भएको छ भने तपाईँहरूले चाहिँ सम्पर्क गर्ने है, टिएससीको पनि तपाईँहरूको क्लास भइ नै रहेछ है त। ल यो कुरा चाहिँ अब अर्को दिन है, अब अर्को दिन तपाईँहरूको चाहिँ अब युएनओको बारेमा आज मैले थोरै तपाईँलाई चाहिँ यो अवधारणा, नेपालको सम्बन्ध बारेमा जानकारी दिएँ होइन। र यसै गरेर चाहिँ अर्को क्लासमा म तपाईँहरूलाई अन्य अङ्गहरूको बारेमा चाहिँ सहजीकरण गर्छु है त। र सबैजना साथीहरू यसलाई चाहिँ यो सेसन मन पर्यो भने आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस् र नजिकका साथीहरू खरिदारको तयारी गरिरहनुभएका साथीहरू कोही हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ सजेस्ट पढाइ सेवामा चाहिँ नयाँ कक्षा सुरु भयो है भन्ने कुरा जानकारी दिनुहोला है त। ल ओके, thank you साथीहरू, have a good day, have happy Holi साथीहरूलाई, have a good day. आजको दिन शुभ रहोस् र होलीको धेरै धेरै शुभकामना है। ल सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसन यति गरेँ है त। ल thank you साथीहरू।